र महामन्त्रीहरूको एजेन्डा पनि यो बारेमा हुनुपर्ने। अब उहाँहरूलाई के कसले कहाँ कसले के बोलाइदियो अथवा के बोल्नुपर्ने, यहाँ त कसैले कसैले रिमोट थिचिदिनुपर्छ अनि त्यही बोल्नुपर्ने परिस्थिति सिर्जना भएको हो कि युवा नेताहरू कहाँ अल्मलिनु भएको छ, उहाँहरूलाई नेतृत्वमा आउन हतारै छ भन्दै गर्दा उहाँहरू नेतृत्वमा आउनु भने पार्टी र देश मुलुक चाहिँ राम्रो ढङ्गले चल्ला जस्तो मलाई लाग्छ। विश्वप्रकाश गगन समूह, दुर्लभ थापा जिजङ समूह, अनि महेश बस्नेत समूह, यो के के छ नि, अनि बालेन समूह, यो ढङ्गले पार्टी र देश चल्छ भन्ने ठान्नु भएको छ तपाईँहरूले। यत्तिकै अब मलाई बोलाउनु भयो, अब मेरो सकारात्मक कुरा मात्र राखिदिने हो अथवा मेरो नकारात्मक पनि कुरा राखिदिने हो। नेपाली काङ्ग्रेस अल्मलिएको छैन। नेपाली काङ्ग्रेसभित्र केही नेतृत्व तहमा पुग्न चाहने साथीहरू अल्मलिएको, म भ्रममा नपर्न साथीहरूलाई अनुरोध गर्न चाहन्छु। काङ्ग्रेस कहिले पनि अल्मलिएको छैन, तर काङ्ग्रेसले अहिले एउटा दिशानिर्देश गर्नुपर्ने परिस्थिति थियो, दिशानिर्देश गर्नु सक्नु भएन। म त्यसैमा साथीहरूप्रति चित्त दुखाएको छु। साथीहरू डलरमा चल्या हो कि युरोमा चल्या हो कि आइसीमा चल्या हो कि केमा चलिरहेछन्? साथीहरूको डलर आइसी र युरोमा चलिरहनु भएको छ, अनि काङ्ग्रेस पार्टी अनि हामीले भनेअनुसार कार्यकर्ताले भनेअनुसार चल्दैन जस्तो लाग्छ। जिएनजी आन्दोलन आउने, हातमा मोबाइल, त्यो पनि आइफोन अहिले 2 लाख जति पर्छ जस्तो लाग्छ। त्यो आइफोन लगभग नेपालीको हैसियतभित्र पर्दैन। युवा पुस्ता ढुवाइँ मोटरसाइकल ठुलो साउन्ड ल्याइदिन्छन्, ट्राफिकले समात्छ, अब त्यही म कहाँ आइपुग्छ, अङ्कल यो गर्नु पर्यो। हामी त्यही साइकल, एउटा पुरानो साइकल, थोत्रो साइकल कैँची मारेर चढ्ने गर्दा त्यही बेला हामीलाई गौरव महसुस हुन्थ्यो साइकल चढ्ने गर्दा। अहिले मेरै घरमा अथवा अरूकै जिएनजी पुस्ताको घरमा गाडी छ, बाइक छ, सारा कुरा छ, ब्रान्डेड लुगा लगाएको छ, तैपनि सन्तुष्ट हुन सक्ने परिस्थिति। म स्कुल पढ्ने बेलामा चप्पल लाउन पाउँथिनँ, अहिलेको मेरो छोरो ब्रान्डेड लुगा लगाएर जान्छ। अब अस्ति महावीर पुनले भन्यो भने अब आफै चुनाव लड्ने, गाउँ जाने, भोट जित्ने, अनि आफ्नो आफै सम्बोधन गर्ने भनेर महावीर पुनले भन्यो। त्यही कुरा काङ्ग्रेसका कुनै ठुलो नेता अथवा मैले नै भनिदियो भने फेसबुकको पेजभरि सबैभन्दा बढी गाली खाइन्छ। हिजो महावीर पुन पनि के के न गर्छु भन्नुहुन्थ्यो, मन्त्रालयमा गएर ढिँडो पकाएर त्यहाँ खाटा सुतेर हिरो बनिने यो अब यो प्रक्रिया छ। काम कुरो एकातिर, सबैभन्दा बढी फेक आइडी जसले बनाउन सक्यो, सबैभन्दा बढी फेसबुकमा जसले पोस्ट गर्न सक्यो, सबैभन्दा बढी त्यो कमेन्ट जसले लेखाउन सक्यो, त्यही नै ठुलो भइरहेको परिस्थिति छ। बुझाउनु पर्ने कुरा के छ भने सामाजिक सञ्जाल चलाए जस्तो मुलुक चलाउन सजिलो छैन। प्रदेशलाई बदनाम गर्ने काम पनि हामी आफैले पनि गरिरहेका छौँ। सजिलो ढङ्गले भन्दा छ नेपाली जनता मर्नुभन्दा सिंहदरबार जल्नु ठिक भन्ने खालका अभिव्यक्ति नै आएको छ। अहिले त्यो भैँसेपाटीको प्रदेश लगायत मन्त्री क्वार्टर आवश्यक थियो कि थिएन, जनतालाई पुल र बाटो छैन, त्यहाँ बन्नु पर्थ्यो कि पर्थेन, यो बहसको विषय चाहिँ बनाउनु पर्ने हुन्छ है। अब म माननीय के को सडक निरीक्षण गर्नु, म इन्जिनियर हो र निरीक्षण गर्नु, प्राविधिक हो र यहाँ त के छ नि माननीय भइसक्यो सबै प्राविधिक,
सबै कुरा जान्ने
इन्जिनियर पनि माननीय, डाक्टर पनि माननीय, पशु विज्ञ पनि माननीय, मानसिक रोगी विज्ञ पनि माननीय, सबै माननीय भन्ने खालको छ। योपालि म यहाँ होइन, म काठमाडौँ 4 नम्बर क्षेत्रमा लड्ने, गगनजीले भक्तपुर क्षेत्रमा एकमा ल्याएर लडाउने, अनि त्यो गुरुजीले लगेर रुकुम पश्चिममा लगेर लडाउने, विश्वले लगेर रुकुम पूर्वमा लडाउने, शेर्वा दाईको ठाउँमा लगेर अर्को लडाइदिउँ, अनि निर्वाचन जित्छ भने नेता भनेर हामी चाहिँ मानौँ। आफ्नो क्षेत्रमा खुम्चिने पनि काहीँ प्रतिनिधि सभाको सदस्य हुन्छ। मलाई यो निर्वाचन क्षेत्रमा अर्को निर्वाचन क्षेत्रमा म लड्नै पर्ने परिस्थिति थियो। अब केपी ओली र प्रचण्ड यता हुँदा प्रचण्डले केपी ओलीलाई गाली गर्ने, केपी ओलीले प्रचण्डलाई गाली गर्ने, हाम्रो पार्टी सभापति पो सोझो हुन्छ, कसैलाई गाली गर्नु, अनि एउटाले अर्कोलाई चोर र भ्रष्ट भनेपछि नेपाली जनताले कसरी बुझ्ने? अनि यी सबै भ्रष्ट रहेछन् भन्ने होइन। सत्तामा रहँदा एउटा कुरा गर्छौँ, सत्ताभन्दा बाहिर रहँदा एउटा कुरा गर्छौँ, अनि जनताले त यी सबै चोरै रहेछन्, भ्रष्ट रहेछन् भनेर बुझ्ने होइन। विकास निर्माण पार्टीको हुँदैन, विकास निर्माण देशको हुन्छ, जसले नेतृत्वमा गएको त्यसको हुन्छ।
देशको हुन्छ,
त्यस कारण यो वडामा राजकुमारजी हुन्छ, उहाँले निरीक्षण गर्नुहुन्छ, उहाँले गरेको ठिक छ भने उहाँले ठिक छ दाइ भन्नुभयो, मान्यज्यू भन्नुभयो भने उहाँले गरेको कुरा ठिक छ भने उहाँलाई दिनु आउँछ, दोष पनि उहाँले लिनुपर्ने हुन्छ, जस पनि उहाँले लिनुपर्छ।
जस पनि उहाँलाई।
म ठ्याक्कै मलाई एकचोटि मान्ने भन्ने इच्छा थियो, भएँ। अब व्यक्तिगत रूपमा भोलिको राजनीतिक सिनेरियो कस्तो खालको आउँछ त्यो त्यसमा भर पर्छ। म मात्रै हो, मैले मात्रै गर्न सक्छु भन्ने पक्षमा म छुइनँ। अब पार्टीभित्र आवश्यकता पर्यो भने दोहोऱ्याएर चुनाव लड्न तयार छु, तर के छ म मात्रै हो, मैले मात्रै गर्न सक्छु भन्ने कुरा भएन। अब जिएनजी अहिले त्यो पार्टीमा पनि जिएनजी पुस्ताको भावना भनेको छ, जिएनजी पुस्ता नेतृत्वमा आउँछ, म जिएनजी पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न तयार पनि छु।
वडापालिका.com यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले हामी चाहिँ यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा जुन लामो समयदेखि छलफल भइरहेछ, एकजना जिल्ला सभापतिको रूपमा यहाँले कसरी हेर्नु भएको छ पार्टीको केन्द्रीय समितिमा जे भइरहेछ?
जिल्ला सभापतिको रूपमा म पनि जिल्लाको नेतृत्व गर्छु र जिल्लालाई प्रतिनिधित्व गर्दै गर्दा केन्द्रीय समितिको बैठक बसिरहेछ। त्यसमा पनि विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्नेमै चर्चा र छलफल चलिरहेछ। नियमित महाधिवेशनको तालिका सार्वजनिक गर्नु पर्यो भन्ने कुराहरू पनि आइरहेछ भन्ने कुरा सुनिरहेको छु। अब नेपाली काङ्ग्रेसको अधिवेशनबाटै अहिलेसम्म जतिवटा नेतृत्व आउनुभएको सबै अधिवेशनबाट आएको, अधिवेशनबाट नै नेतृत्व आउँछ भन्ने कुरामा मलाई पक्का छ। नियमित महाधिवेशन अलिकति चाँडै गर्नुपर्ने हो कि अथवा नियमित प्रक्रियामा जाने भन्ने कुरा रहन सक्छ। एउटा नेपालीमा उखान छ नि, धोबीलाई हतार भयो भने राति त घाम लाग्दैन। त्यस कारणले कसैलाई नेतृत्वमा जान हतार भयो भने नियमित महाधिवेशन आज र भोलि नै गर्नुपर्छ भन्ने प्रक्रिया ढङ्गले त्यही विवादहरू रहिरहेको जस्तो लाग्छ। केन्द्रीय सभापति पनि आउनु भएको छ, कार्यवाहक सभापतिले त्यही ढङ्गले सबै साथीहरूसँग सहमति जुटाएर अहिलेसम्म काङ्ग्रेसको सबै निर्णयहरू सर्वसम्मत ढङ्गले आइरहेको कारणले मलाई लाग्छ यो प्रक्रिया चाँडै टुङ्गिन्छ, टुङ्ग्याउनु पर्छ। र अहिले भर्खर हाम्रो जिल्ला कार्य समितिको बैठकले पनि हामीले त्यही भन्यौँ। र अलि 28 र 29 गते हामीले बागमती प्रदेशको प्रदेश स्तरीय बैठक पनि भक्तपुरमै थियो नगरकोटमा, त्यसको पनि सर्वसम्मत ढङ्गले त्यही आएको छ। त्यस कारण के गर्ने र कसरी जाने भन्ने कुरा हामीले सुझाव दिने हो। केन्द्रीय समितिको निर्णय चाँडैभन्दा चाँडै आउनुपर्छ र आज र भोलि नै गर्नुपर्छ भन्दा पनि हामी तयारी अवस्थामा छौँ। र मलाई लाग्छ काङ्ग्रेसले अहिले अधिवेशन गर्ने कि भन्दा पनि अहिले जुन जेएनजे आन्दोलन पश्चात भएको आन्दोलनले उब्जाएका कुराहरूलाई सम्बोधन गरेर यी सबै कुराको नेतृत्व गर्नुपर्ने काङ्ग्रेसभित्रका युवा नेताहरूलाई नेतृत्वमा जान हतार भयो भन्ने कारणले अब यी युवा नेताहरूले पार्टीलाई र देशलाई समग्र रूपमा लिएर अगाडि बढ्दैनन् कि जस्तो लाग्छ। अहिले काङ्ग्रेसमा छलफल हुनुपर्ने विषय अधिवेशनको विषय होइन। फागुन 21 गते निर्वाचन हुन सक्ने वातावरण बनाउने अथवा संसदलाई पुनर्स्थापना गरेर संसद मार्फत यी सबै कुराहरूलाई सम्बोधन गर्ने बारेमा छलफल हुनुपर्ने थियो। तर यहाँ चाहिँ के छ भने धोबीलाई अलि यो उज्यालो हुनुपर्ने, घाम लाग्नुपर्ने परिस्थिति सिर्जना भएको हो कि। त्यस कारणले परिपक्व नेताको आवश्यकता त्यही कारणले छ। युवाको भावना एउटा रहन सक्छ, युवाले सबै कुराको सम्बोधन गर्न सक्छ, खर्दा सबै कुरा हो। तर परिपक्व नेता जसरी राष्ट्रपतिले एउटा परिपक्व ढङ्गले कदम चलाउनु भयो नि त्यही ढङ्गले चल्नु पर्ने थियो। अहिले पार्टीको अधिवेशन विशेष महाधिवेशन होइन, अहिले नेपाली काङ्ग्रेसले सिङ्गो देशलाई नेतृत्व गरेर अहिलेको राजनैतिक सङ्कटको निकास दिनु पर्ने परिस्थिति छ। यो बारेमा छलफल हुनुपर्ने र महामन्त्रीहरूको एजेन्डा पनि यो बारेमा हुनुपर्ने। अब उहाँहरूलाई कसले कहाँ कसले के बोलाइदियो अथवा के बोल्नुपर्ने, यहाँ त कसैले कसैले रिमोट थिचिदिनुपर्छ अनि त्यही बोल्नुपर्ने परिस्थिति सिर्जना भएको हो कि भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत ठाउँमै छ।
नेपाली काङ्ग्रेसमा नेतृत्वको अभाव देखिया हो अहिले।
नेतृत्व कसरी अभाव रहन्छ? पार्टी संयुक्त सामूहिक नेतृत्वमा गएको छ। पार्टी सभापतिपछि उपसभापति दुईजना, महामन्त्री दुईजना छौँ, त्यसपछि सहमहामन्त्री 8जना छौँ, त्यत्रो ठुलो केन्द्रीय सदस्य छ। नेतृत्वको अभाव त होइन। नेतृत्वले जुन ढङ्गले पार्टी चलाएर हेर न त भन्दै गर्दा परिपक्वता रहेछ कि भन्ने मलाई लागेको छ।
नेतृत्वमा व्यक्तिहरू त हुनुहुन्छ विभिन्न पदमा, तर निकास त दिन सक्नु भएन लामो समयसम्म। केन्द्रीय कमिटीको बैठक सुरु भयो कि लामो समय भइसक्यो।
अब लामो समय चाहिँ नभने यो बिचमा तिहारहरू, त्यस बिचमा पार्टीभित्र अरू पार्टीका आन्तरिक घटनाहरू पनि घट्यो, त्यसलाई त्यसरी लिएर जाउँ र सहमति जुटाउन केही समय पनि लाग्छ। त्यस कारण यो लामो समय नभइकन पार्टीभित्रको आज भोलि र पर्सिसम्म एउटा निर्णय आउँछ। यो पार्टीको आन्तरिक कुरा हो। नेपाली काङ्ग्रेस पार्टी मात्रै हेर्ने होइन नि त, नेपाली काङ्ग्रेस समग्र मुलुक हेर्नु पर्यो, राष्ट्रियता, लोकतन्त्र, समाजवाद र अहिलेको पछिल्लो पटकको जेएनजी पुस्ताले उठाएका भावनाको सम्बोधन गरेर अगाडि बढ्नुपर्ने। अहिले पार्टीभित्रै रुमलिएको अवस्था छ। त्यसमा पनि विशेष गरेर मेरो त सिधै कुरा युवा नेताहरू कहाँ अल्मलिनु भएको छ, उहाँहरूलाई नेतृत्वमा आउन हतारै छ भन्दै गर्दा उहाँहरू नेतृत्वमा आउनु भने पार्टी र देश मुलुक चाहिँ राम्रो ढङ्गले चल्ला जस्तो मलाई लाग्छ।
गगन थापाबाट चल्दैन।
गगन थापा मात्रै होइन, अब यो पार्टीभित्र हामी पनि छौँ नि, म पनि त्यतिकै लागेको, बुझ्नु भएन। तपाईँहरूलाई लाग्छ यो तपाईँहरूको मिडिया, यो फेसबुकमा अनि यो फेक आइडीवाला विश्वप्रकाश गगन समूह, दुर्लभ थापा जिजङ समूह, अनि महेश बस्नेत समूह, यो के के छ नि, अनि बालेन समूह, यो ढङ्गले पार्टी र देश चल्छ भन्ने ठान्नु भएको छ तपाईँहरूले। यत्तिकै अब मलाई बोलाउनु भयो, अब मेरो सकारात्मक कुरा मात्र राखिदिने हो अथवा मेरो नकारात्मक पनि कुरा राख्ने हो। अब के छ, गगन थापा मात्रबाट मात्रै पार्टी चल्छ, म ग्यारेन्टीका साथ भन्छु गगन थापाबाट पार्टी चल्छ र हुन्छ भने उहाँकै फेसले पार्टी चल्छ नि। मैले भक्तपुरको क्षेत्र नम्बर 1 मा जहाँ नारायण मान बिजुसीको वर्चस्व छ, त्यहाँ आएर चुनाव लड्नु उहाँले जित्नुहुन्छ त? म उहाँहरूलाई आमन्त्रण गर्छु भक्तपुरमा मेरै क्षेत्रमा आएर चुनाव लड्यो भने त। त्यसै केन्द्रीय नेतृत्व भने कहीँ गएर चुनाव लड्नु सक्ने परिस्थिति छ। त्यस कारण कोबाट चल्छ होइन, काङ्ग्रेस नीतिले चलियो, नेतृत्वले चलियो, उमेरले चलिएन नि त। यहाँ पहिला पहिला हामी यो जर्मनी बस भन्थ्यौँ, एकदम 50 वर्ष पुरानो बस पनि लै पनि त्यो नयाँ गाडीले जित्थेन। अहिले त 20 वर्षको कारण विस्थापित हो। त्यो जर्मनी मर्सिडिज मिनी बसहरू आउँथ्यो, त्यो 20 वर्ष पुरानो गाडी यहाँ चल्थ्यो, हामी त्यही चल्थ्यौँ, त्यसले पनि चल्थ्यो। त्यसले दिने सुविधा र अहिले दिने नयाँ गाडीका सुविधाले त्यसले नै जित्थ्यो। त्यस कारण यो उमेर र समूहले होइन, नीतिले चल्ने हो नि त, पार्टी विचारले चल्ने हो नि त, सिद्धान्तले चल्ने हो नि त।
विचारले चल्ने। नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले चाहिँ हरेक राजनीतिक परिवर्तनको नेतृत्व गरेको छ, आज नेपाली काङ्ग्रेस कता कता अल्मलिएको जस्तो लाग्छ।
नेपाली काङ्ग्रेस अल्मलिएको छैन। नेपाली काङ्ग्रेसभित्र केही नेतृत्व तहमा पुग्न चाहने साथीहरू अल्मलिएको, म भ्रममा नपर्न साथीहरूलाई अनुरोध गर्न चाहन्छु। काङ्ग्रेस कहिले पनि अल्मलिएको छैन, तर काङ्ग्रेसले अहिले एउटा दिशानिर्देश गर्नुपर्ने परिस्थिति थियो, दिशानिर्देश गर्नु सक्नु भएन। म त्यसैमा साथीहरूप्रति चित्त दुखाएको छु।
कस्तो हुनुपर्थ्यो, के गरी जानुपर्थ्यो अगाडि नेपाली काङ्ग्रेस?
अहिले अघि भने नि मैले ज्यानजी आन्दोलन हामीले कल्पना भन्दा बाहिरको आन्दोलन हो। आन्दोलनभित्रका रहस्यहरू बिस्तारै तपाईँहरूले नै खोतल्नु होला, मैले त के खोतल्नु। त्यस कारण अहिले यो आन्दोलनपछि समग्र मुलुक लोकतान्त्रिक गणतन्त्रलाई समग्र सम्बोधन गरेर जानुपर्ने परिस्थितिमा अहिले अधिवेशन र विशेष महाधिवेशनमै अल्मलिन थालिसकेपछि काङ्ग्रेसको परिस्थिति चाहिँ छ, काङ्ग्रेसमा नेतृत्वमा आउने साथीले कसरी मुलुकले ड्राइभ गरेर जान सकिन्छ, अझ भावी प्रधानमन्त्री पनि बनाइदिनु पर्ने रे, अनि के पार्टी सभापति पनि बनाइदिनु पर्ने, यस्ता नेतृत्व पार्टीमा आयो भने यो पार्टी कसरी अगाडि बढ्छ, म आफै अचम्मित छु।
नेपाली काङ्ग्रेस अहिले विधि र नीतिमा कहिले छलफल गर्छ, जबकि अहिलेसम्म महाधिवेशनको मितिमा
नेपाली काङ्ग्रेस सधैँ विधि नीतिमै छलफलमै छ। अब केही साथीहरूको व्यक्तिगत स्वार्थको कारणले अब उहाँहरू अल्मलिरहनु भएको छ।
मितिमा
काङ्ग्रेस त नीतिमै त चलिरहेछ। त तपाईँ लेखेर राख्नु होला पार्टीको अधिवेशन कहिल्यै नभएको छ, काङ्ग्रेसको पार्टीको अधिवेशनै भएको छ त। म त यो भन्दा अलोकप्रिय हुनुहुन्छ, पार्टीको अधिवेशन हामी 14औं महाधिवेशनसम्म आउँदै गर्दा पार्टीको अधिवेशन मार्फतै आएको हो। त्यस कारणले आज गर्ने अहिले गरिहाल्नु पर्यो, अहिले गरिहाल्नु पर्यो, खाइहाल्नु पर्यो भनेर यो बाल हट भन्छ नि, यो बाल हट तरिकाले चक्लेट नदिएसम्म बच्चा रोइ गर्छ नि, अनि चक्लेट दिएपछि बच्चाहरू खुसी हुन्छ नि, यो बाल हट भन्छ नि यस्तोलाई, यो बाल हट जस्तो लागेको छ। अहिले पार्टीको अधिवेशन त नहुने नगरिकन सुकै छैन, 2 महिना ढिला होला, 2 महिना चाँडै। अनि कसको अनुहार लिएर काङ्ग्रेस पार्टीले नेतृत्वमा जित्छ? कसै कोही साथीहरू भ्रममा हुनुहुन्छ, प्रधानमन्त्री पनि घोषणा गर्छ, अनि त्यो निर्वाचन हार्यो भने के होला? कृष्ण प्रसाद भट्टराई किसुनजीलाई भावी प्रधानमन्त्रीको रूपमा उठाएर 56 सालमा हामीले 114 सिट प्राप्त गर्दै गर्दा किसुनजीले 6 महिना चलाउनु पाउनु भएन सरकार। यो पार्टी हो, यो पार्टीभित्रका आन्तरिक कुरा साथीहरू डलरमा चल्या हो कि युरोमा चल्या हो कि आइसीमा चल्या हो कि केमा चलिरहेछन्? साथीहरूको डलर आइसी र युरोमा चलिरहनु भएको छ, अनि काङ्ग्रेस पार्टी अनि हामीले भनेअनुसार कार्यकर्ताले भनेअनुसार चल्दैन जस्तो लाग्छ। यो डलर युरो र यो आइसीवाला साथीहरू एक ठाउँमा बस्नुहोस्, छलफल गर्नुहोस्, हामी नेपाली रुपियाँमा अगाडि बढ्छौँ भनेर जुन दिन अगाडि बढ्छौँ नि काङ्ग्रेस पार्टीका नेतृत्वमा आउन चाहने साथीहरू यो बारेमा छलफल र सहमति गर्नुभयो भने काङ्ग्रेस पार्टीभित्र हामी जस्तो कार्यकर्ताले निकास निकाल्न सक्ने वातावरण हुन्छ।
डलर, युरो र आइसीको अलिकति प्रश्न पारिदिनुहुन्छ।
डलर भनेको अमेरिकन डलर तपाईँ बुझिहाल्नुहुन्छ, डलर कि डलर थाहा छ नि तपाईँलाई, आइसी भनेको भारतीय रुपियाँ तपाईँ बुझिहाल्नुहुन्छ, युरो भनेको बुझिहाल्नुहुन्छ, युरोपियन युनियन।
त्यो चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य।
काङ्ग्रेसभित्रको भनेन, अब साथीहरू भने मैले सबै पार्टीभित्र यस्ता खालका प्रवृत्तिहरू छन्।
ए हजुर,
यो डलर युरो र आइसीभित्र हुन्छ, जुन सबै पार्टीभित्र यही डलर युरो आइसीको चलखेल हो कि जस्तो मलाई लाग्यो। म पनि एउटा राजनीति गर्ने व्यक्ति भए हुनाले राजनीतिमा छु, निरन्तर रूपमा छु। म यो डलर युरो आइसी त्यता जाँदा मात्रै चलाउने हो, यहाँ चाहिँ आइसी नै नेपाली रुपियाँ नै चलाउँछु। त्यसपछि यो कतै त्यसले काम गरे हो कि त्यहाँ थिच्ने बित्तिकै साथीहरू ऊ हो कि त्यो यो पैसा गर्ने मेसिन हुन्छ नि, पैसा हाल्ने बित्तिकै भएर गन्छ नि, त्यही हो कि जस्तो पनि लाग्छ। म चाहिँ भ्रममा छु है।
तपाईँले यो हामीसँग यो अन्तर्वार्ता क्रममा धेरैचोटि जेनजी आन्दोलनको प्रसङ्ग उठाउनु भयो। तपाईँ आफै रूपनारायण श्रेष्ठ जस्ता एक खालको के भन्ने त्यो अराजकता सहितको राजनीति गरेका व्यक्तिहरूको समकक्षी भएर मिन भवन क्याम्पसबाट मैले पाएको इन्फर्मेसन अनुसार तपाईँ राजनीति नेविसङ्घको राजनीति गरेर आउनुभएको, यो जेनजी आन्दोलनलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
अहिले होइन, रूपनारायणजी मेरो अत्यन्त निकट मित्र नै हुन्थ्यो। अब चुनावको बेलामा अनेक घटना, भोलि पनि घटना घट्न सक्छ निर्वाचनको सिलसिलामा। निर्वाचनमा गइसकेपछि निर्वाचन जित्नुपर्ने हुन्छ, त्यो घटना हो। रूपनारायणजी मेरो अत्यन्त निकट मित्र हुन्छ, अहिले पनि मलाई माया गर्नुहुन्छ, म पनि उहाँलाई माया गर्छु। त्यो निर्वाचनको प्रक्रिया अन्तर्गत भोलि यहाँ चुनाव छ, भोलि अब हिजो पनि महेशजी र म चुनाव लडेँ। अहिले महेशजी एमालेमा आफ्नो खालको तरिकाले लाग्नु भएको छ, म आफ्नो तरिकाले लागिरहेको छु। यसलाई राजनीतिक प्रक्रिया हो, त्यस कारणले त्यो अराजक नबन्ने हो त्यो निर्वाचन। म पनि अराजकमै पर्न सकिन्छ कि छैन, त्यो निर्वाचनको प्रक्रिया अन्तर्गत हो। मेरो अत्यन्त घनिष्ठ मित्र हुनुहुन्छ। त्यस कारणले यो जेएनजी आन्दोलन, जेएनजी पुस्ताले उठाएको कुरा जायजै छ। अब यो बुँदागत रूपमा मैले भन्नु सबैलाई थाहा जानकारी छँदैछ। र जेएनजी आन्दोलनले उठाएका कुराहरू हामीले सम्बोधन गर्नुपर्ने नेतृत्वमा, सायद जेएनजी पुस्ताका पनि अब नेतृत्वमा आउने हुन्छ, यो सम्बोधन गर्न सक्ने परिस्थिति दिसेको छैन। अस्ति किशोरजीले पनि भन्नुहुन्थ्यो जेएनजी आन्दोलनमा आउने हातमा मोबाइल, त्यो पनि आइफोन, अहिले 2 लाख जति पर्छ जस्तो लाग्छ, त्यो आइफोन लगभग नेपालीको हैसियतभित्र पर्दैन। त्यस कारण यो सबै कुरा घरैबाट सुरुवात गर्ने हो कि आफैबाट सुरुवात गर्ने हो कि भन्ने छ। जेएनजी पुस्ताको आन्दोलन, मेरो घरमा पनि जेएनजी छन्, वरिपरि पनि छन्। जेएनजी भने त यो कुनै पार्टी जस्तो भन्ने घोषणा गरिरहेछन् हाम्रा साथीहरूले। त्यो जेएनजी त कुनै पार्टी होइन, एउटा पुस्ता हो। यो पुस्ताले उठाएका जायजको सामाजिक सञ्जाल मार्फत मात्रै उठाएको, नत्र बिपी कोइरालाको घर जल्नुपर्ने परिस्थिति, कृष्णप्रसाद कोइराला घर जल्नुपर्ने परिस्थिति थिएन, किशुनजीको आश्रम जल्नुपर्ने थिएन, गणेशमानजीको घर निवास जल्नुपर्ने परिस्थिति थिएन। जेएनजी पुस्ताले उहाँहरूले नै बिर्सिनुभयो र बाँकी जेएनजी पुस्ताले हामी मात्रै हो। हामीले पढाउन सकेनौँ, हामीले गराउन सकेनौँ, हामीले त सकेनौँ, यहाँ युवा नेतृत्व गर्न आउन सक्ने साथीहरूले त नसक्नु भएको रहेछ नि त। त्यस कारण जेएनजी पुस्ताले उठाउनु भएको जुन भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध छ, त्यो हाम्रो तर्फबाट भएको गल्ती हो। त्यो भ्रष्टाचार त संसारमा कहीँबाट कहीँ कतै कुनै देशबाट निर्मूल छ भनेर भन्नु होला। अमेरिकामा पनि भ्रष्टाचार छँदैछ, कोरियामा अस्ति भर्खर राष्ट्रपतिको सुनिहाल्नुभयो।
त्यसलाई न्यूनीकरण गर्ने,
न्यूनीकरण गर्दैछ। न्यूनीकरण कहाँबाट सुरु गर्ने भने म अहिले भक्तपुरको नेतृत्वमा छु। बिहानदेखि नै मैले गर्नुपर्ने काम भनेको नहुने कामहरू, हुने काम नियमित प्रक्रिया त हुन्छ, नहुने कामहरू गर्नु पर्यो। त्यसको लागि दबाब सरुवा गर्नु पर्यो, बढुवा गर्नु पर्यो, पुलिसले मान्छे समातेर छुट्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, लाइसेन्स छैन मोटरसाइकल छुट्याइदिनु पर्यो। हामी बिहान नियमित प्रक्रियामै हामी गैर कानुनी क्रियाकलापबाट अगाडि बढ्नुपर्ने परिस्थिति छ। यो सबै यही पुस्ताबाट, युवा पुस्ता ढुवाइँ मोटरसाइकल ठुलो साउन्ड ल्याइदिन्छन्, ट्राफिकले समात्छ, अब त्यही म कहाँ आइपुग्छ, अङ्कल यो गर्नु पर्यो। अब भनेपछि यो त
भ्रष्टाचार कसरी नियन्त्रण गर्ने,
जेएनजी पुस्ताबाट पनि सचिनु पऱ्यो। यहाँ मेरै घर अगाडि हेर्नु होला, अहिले एकैछिन बस्नु होला, खिचेर पनि जानु होला। अब वहीँ पार्छ उहाँलाई किन भए जस्तो भएको छ। अब त्यहाँ बुढापाका बाटोमा हिँडिरहेको छ, कुन स्पिडमा चलाउने के चलाउने, त्यहाँ जेएनजी पुस्ता पनि सचिनु पर्ने परिस्थिति छ होला कि जस्तो लाग्छ मलाई। अब भनेको बाइक किनिदिनु पर्ने, भनेको कलेज पढ्नुपर्ने, अमेरिका जानै पर्ने, घर खेत बन्दकी राखेर विदेश जानै पर्ने परिस्थिति छ। काम गरेर खाने पुस्ता पनि होस्, समग्र के छ नि, समग्र यो मुलुकको हामी पनि कुनै बेलामा जेएनजी पुस्ता त भन्दिनँ, कुनै बेलामा यही उमेरभित्रका थियौँ। अघि मिनिमम क्याम्पसको पनि कुरा उठाउनु भयो, त्यो पुस्तामा हामी पनि थियौँ। हामी घरको काम पनि गर्थ्यौँ,
त्यो उमेरमा हामी पनि थियौँ कि
धान पनि रोप्थ्यौँ, खेत पनि खन्थ्यौँ, गहुँ पनि चुट्थ्यौँ, मकै छर्थ्यौँ, मकै भटमास खाएर खाजा खाने हामी पनि त्यो उमेरको समूहमा। खैर त्यो बेलाको यो सामाजिक सञ्जालदेखि इन्टरनेटदेखि लगेर यो व्यवस्था थिएन होला।
थिएन।
हामी त्यही साइकल, एउटा पुरानो साइकल, थोत्रो साइकल कैँची मारेर चढ्ने गर्दा त्यही बेला हामीलाई गौरव महसुस हुन्थ्यो साइकल चढ्ने गर्दा। अहिले मेरै घरमा अथवा अरूकै जेएनजी पुस्ताको घरमा गाडी छ, बाइक छ, सारा कुरा छ, ब्रान्डेड लुगा लगाएको छ, तैपनि सन्तुष्ट हुन सक्ने परिस्थिति।
त्यस कारण यो पुस्ताले उठाएको कुरासँग छैन। हामीले हिजोको दुःखहरू यो नयाँ पुस्ताले सिकाएनौँ कि भनेनौँ कि, किसुनजीको बारेमा भनेनौँ कि, गणेशमानजीको बारेमा भनेनौँ कि, बिपीको बारेमा सम्झाउन सकेनौँ कि, अथवा पुष्प के अरे यो पुष्पलालको बारेमा भन्न सकेनौँ कि, मनमोहनको बारेमा भन्न सक्यौँ कि, केही विगतमा हजुरबाहरू यस्तो हुनुहुन्थ्यो भनेर सिकाउन सकेनौँ कि, भन्न सकेनौँ कि, यो हाम्रो पनि गल्ती चाहिँ हो। अहिले हामी के गर्न थाल्यौँ भने हाम्रो पुस्ताका चाहिँ हामी नै, म मात्रै हो, मैले मात्रै नेतृत्व गर्न सक्छु, अरू बाँकी हिजोको विगतका कुराहरू चाहिँ हामीले बिर्स्यौँ कि जस्तो लाग्छ। म जिएनजी पुस्तालाई हजुरबुवालाई नै सम्झिनु पर्यो, बुवालाई नै सम्झिनु पर्यो, अनि आफू नै सम्झिनु, आफू पछिको भाइ बहिनीहरूले नै सम्झिनु पर्यो भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जिएनजी पुस्ताले उठाएका कुराहरूलाई अब पार्टीभित्र व्यापक रूपमा छलफल गरेर अगाडि बढ्यो। जिएनजीको भावना अनुसार पार्टी चलाउने हो भने बिपी कुराले बिर्सिनु पर्यो। अहिले त म यसो नेतृत्व युवा नेतृत्वहरू कुरा छु, जिएनजीको भावना अनुसार पार्टी चल्नु पर्यो भनिसकेपछि जिएनजीको दुईवटा कुरा छ, आफैबाट सोचेर सुरु गरे भइहाल्यो। अरू बाँकी काङ्ग्रेसले राष्ट्रियता लोकतन्त्र समाजवाद बिर्सिने, अनि लोकतान्त्रिक गणतन्त्रले बिर्सिने, यी सबै कुरा छ। म जिएनजीका भाइ बहिनीहरूले गणेशमान पढ्नलाई, किसुनजी पढ्नलाई, बिपी पढ्नलाई, पुष्पलाल अनि म मनमोहनसम्मलाई पढ्नको लागि अनुरोध गर्न चाहन्छु। अनि
जसले हामीलाई राजनैतिक अधिकार, राजनैतिक नागरिक अधिकारको लागि यो अवस्थासम्म ल्याइदिन भूमिका खेल्नुभयो।
खेल्नुभयो।
अच्छा, तपाईँलाई पर्सनल्ली के विश्लेषण गर्नुहुन्छ, किन उठ्यो त्यो आन्दोलन खास भदौ 23 र 24 किन त्यस्तो भयो होला?
अब यो नेपालमा मात्रै उठेन, विश्वभर उठिरहेको आन्दोलन छ। अब यसको बारेमा अलि डायग्नोसिस अलि गहिरो ढङ्गले गर्नुपर्ने छ। एमआरआई गरेर पुग्ला जस्तो लाग्दैन मलाई। एमआरआई भन्दा पनि अझ थप ढङ्गले डायग्नोसिस गर्नुपर्ने छ। अब यो बारे मैले फ्याट्टै बोल्दा म त्यति ठुलो राजनीतिक विश्लेषक पनि होइन। जुन देशले कल्पना नगरेको दुर्घटना घट्यो, जियानजी पुस्ताले नचाहेको कुराहरू पनि घट्यो। अब यसभित्र विभिन्न राजनीतिक रङहरू रहन सक्छ। अब यसको डायग्नोसिस त रहला इतिहासले के होला, अब तपाईँहरू जस्तो पत्रकार पनि हुन्छ, तपाईँहरूले के लाएर यो ठ्याक्कै यही परिस्थिति रह्यो भनेर भन्नु होला। अहिले विश्वभर उर्लिरहेको छ यो जिएनजी पुस्ताको आन्दोलन। सजिलो पनि छ जस्तो लाग्छ मलाई। इन्टरनेटभित्र हाल्यो, कसैको प्रमाण चाहिएन, फलानु भ्रष्टाचारी भन्थ्यो, फलानुले देश बिगार्यो, फलानु पार्टी खत्तम, नयाँ पार्टी पुरानो पार्टीले देश बिगार्यो भनी। म स्कुल पढ्ने बेलामा चप्पल लाउन पाउँथिनँ। अहिलेको मेरो छोरो ब्रान्डेड लुगा लाएर जान्छ। म स्कुल पढ्ने बेलामा यो आकाशे रङको सर्ट अनि निलो प्यान्ट, मामा घर जाने लुगा पनि त्यही हो, ससुराल जाने लुगा पनि त्यही हो, स्कुल लागि जाने लुगा पनि त्यही हो, घर बस्ने लुगा पनि त्यही हो, अनि गोठाला जाने लाउने लुगा पनि त्यही हो मेरो। अनि अहिले त्यो मलाई लाग्छ चप्पल कोही लाउँछ जस्तो लाग्दैन, लाए पनि अब त्यो ब्रान्डेड चप्पलले 3000 पर्छ ब्रान्डेड चप्पलको। त्यो परिस्थितिमा पुऱ्याउँदा हामीले नै होला नि त, काङ्ग्रेस अथवा एमाले अरू राजनीतिक दलले नै पुरा होला।
यिनै पुराना भनेका राजनीतिक दल
अनि पुराना राजनीतिक दलले गरिदिनु पर्ने चाहिँ के हो? राजनीतिक दलभित्र विकृति र विसङ्गति छ। अहिले पछिल्लो पटक मधेस सरकारकै, मधेस प्रदेशको सरकार हेर्नु, यस्तो परिस्थितिमा पनि भोट, अब यस्तो परिस्थितिमा नि सच्चिन हामी तयार छौँ। यो अझ हामी गल्तीमाथि गल्ती दोहोऱ्याउँदैछौँ। यी खालका गल्तीहरू नदोहोऱ्याउनको लागि म राजनीतिक नेतृत्वलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर म जिएनजी पुस्तालाई हजुरबुवा पनि सम्झिनु पर्यो, बुवा पनि सम्झिनु पर्यो, आफू मात्रै होइन आफू पछिको पुस्ताहरूले पनि सम्झेर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले उमेरमा त म त त्यो एउटा गीत थियो, एउटा रक पपकै गीत हो त्यो, उमेरमा स्याल पनि घोरले हुँदो हो भन्ने थियो नि। त्यस कारण स्याल पनि घोरले भएर त भएन, अलि के अरे यो संवेदनशील भएर चेतनाका साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब अस्ति महावीर पुनले भन्यो भने अब आफै चुनाव लड्ने, गाउँ जाने, भोट दिने, अनि आफ्नो आफै सम्बोधन गर्ने भनेर महावीर पुनले भन्यो। त्यही कुरा काङ्ग्रेसका कुनै ठुलो नेता अथवा मैले नै भनिदियो भने फेसबुकको पेजभरि सबैभन्दा बढी गाली खाइन्छ। कुरो त सही हो नि त।
हुनै बाटै त्यही हो।
अहिले त्यत्रो आन्दोलन गरेर गाउँ गाउँ गएर चुनाव लडेर, सङ्गठन गरेर चुनाव लडेर जितेर सम्बोधन गरे, सम्बोधन गर्ने ठाउँमा पुगिसकेपछि हिजो महावीर पुन पनि के के न गर्छु भन्नुहुन्थ्यो। मन्त्रालयमा गएर ढिँडो पकाएर त्यहाँ खाटा सुतेर हिरो बनिने यो अब यो प्रक्रिया छ। काम कुरो एकातिर, मेरो त ठिमी पनि बसे अनि एकातिर के बोकेर भने जस्तै परिस्थिति छ। मन्त्रालयमा बसेर ढिँडो पकाएर खाइदिएर मन्त्रालयमा सुत्छु भन्ने हो कि मन्त्रीले मन्त्री स्तरीय काम गर्ने। अब यो अलमलमा छ।
मन्त्रीले गर्नुपर्ने।
सामाजिक सञ्जालमा यस्तै कुराहरूले सम्बोधन भएर यस्तो आएछ अनि कसरी मुलुक चाहिँ अगाडि बढ्छ मैले नबुझेको कुरा।
तपाईँलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन अहिलेको चेतना, नागरिकको चेतना स्तर र पुराना भनेका काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूको चेतना स्तर अलिकति पछाडि परेको हो जस्तो लाग्छ?
होइन, हामी पनि पछाडि छौँ। सबै कुराहरू हामी हाम्रो पहुँचभित्र त रहँदैन नि त। त्यस कारण अगाडि र पछाडि पर्ने भनेको टेक्नोलोजीले, अहिले त प्रविधिको युग छ, टेक्नोलोजी अगाडि र पछाडि। अहिले सबैभन्दा बढी फेक आइडी जसले बनाउन सक्यो, सबैभन्दा बढी फेसबुकमा जसले पोस्ट गर्न सक्यो, सबैभन्दा बढी त्यो कमेन्ट जसले लेखाउन सक्यो, त्यही नै ठुलो भइरहेको परिस्थिति छ नि। यो प्रविधिले बनाउने। अब हामी त्यो प्रविधि मार्फत गएर देश त बन्दैन जस्तो लाग्छ मलाई। अब यो 2-4 हजार फेक आइडी त बनाउन सक्ने क्यापेसिटी त म आफै पनि राखिहाल्छु। अब 2-4वटा लाइक कमेन्ट अरूलाई गाली गर्ने, नेतालाई गाली, हिजो त्यही नेताको दौरा समातेर नेतृत्वमा आउने अनि त्यही नेतालाई भोलि नेतृत्वमा आउने बित्तिकै गाली गर्ने, यो त हाम्रो संस्कारभित्र पर्ला जस्तो मलाई लाग्दैन। त्यस कारण हामीले बुझाउनु पर्ने कुरा के छ भने सामाजिक सञ्जाल चलाए जस्तो मुलुक चलाउन सजिलो छैन।
अब देश कता जान्छ? चुनाव भएन भने के हुन्छ?
देश त कता जानु, देश जहाँका त्यहीँ रहन सक्छ। अब यसमा कसको बढी प्रभाव पर्ने भन्ने कुरा हो। हामीले हाम्रो भौगोलिक कारणले पनि, हाम्रो यो सबै कारणले पनि के छ भने हामी ब्यालेन्समा बस्नुपर्ने परिस्थिति छ राष्ट्रियताको मुद्दामा। र सबै राजनीतिक दलको राष्ट्रियताको बारे एउटा साझा मुद्दा हुनुपर्छ। काङ्ग्रेसको एउटा खालको मुद्दा, एमालेको एउटा खालको मुद्दा, माओवादीको एउटा खालको मुद्दा, जेएनजीको एउटा खालको मुद्दा, अनि अरू अहिले फेरि के के बाटे राष्ट्रियताको बारेमा पनि मुद्दा फरक फरक हुन्छ। राष्ट्रियता त एउटै हो नि। त्यस कारणले राष्ट्रियताको बारेमा सबै राजनीतिक दलको एउटा मुद्दा हुनु पर्यो र देश जहाँ छ त्यहीँ राख्नु पर्यो। त्यो राख्नको लागि राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ। राष्ट्रिय सहमति कायम गर्नको लागि काङ्ग्रेस यसको नेतृत्वले, काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले आफ्नो अधिवेशन लगायत आन्तरिक कुरा लगायत राष्ट्रिय मुद्दाको बारेमा पनि सम्बोधन गर्नुपर्छ। काङ्ग्रेसले जुन दिन सम्बोधन गर्छ मुलुक त्यही ढङ्गले अगाडि बढ्छ।
अलिकति फरक विषयमा कुरा गरौँ। अहिले सङ्घीयता खास गरी प्रदेशको विषयमा प्रश्नहरू उठाइएको छ विभिन्न ठाउँबाट। तपाईँलाई व्यक्तिगत रूपमा र पार्टीको एउटा तह जिल्लाको नेतृत्व गरिराख्नु भएको, लामो राजनीतिक पृष्ठभूमि पनि हुनुभएको, त्यो हिसाबले हेर्दाखेरि यो प्रदेश बढी भयो,
अब त्यसरी नबनाउँ, यो संविधान हामी सबैको सहमतिमा आएको संविधान हो। अब संविधानमा हाम्रो पनि सहभागिता रहेको कारणले अब यो प्रदेशको बारेमा मुद्दा नउठाउँ।
योगदानै छ नि।
अब प्रदेशको बारेमा प्रश्न उठिरहेको हो भने संसद पुनर्स्थापना गरौँ, संसदमा छलफल गरौँ, प्रदेश खारेज गर्ने प्रदेश खारेज गरौँ र प्रदेशलाई अधिकार दिने हो भने प्रदेशको अधिकार सुनिश्चित पनि गर्नु पर्यो। विधान संविधानमा त लेखिएकै छ प्रदेशले के के काम गर्ने भनेर। र प्रदेशले पनि काहीँ कतै आफ्नो अधिकार नखोजेको हो कि प्रदेशका नेताहरूले, प्रदेशले पनि त आफ्नो आन्तरिक संरचनाहरू तयार गर्न सक्दैन। प्रदेश प्रहरी लगायतका, प्रदेशको सुरक्षा लगायत, प्रदेशभित्रको उद्योग कल कारखानादेखि प्रदेशका नीति निर्माण गर्ने काम त प्रदेश सरकारलाई त्यो संविधानले निर्दिष्ट गरेको काम पनि भइरहेको छ। प्रदेशहरू पनि काहीँ नेतामुखी भइरहेको, नेताले के भन्छन्, पार्टीले के भन्छ, त्यही ढङ्गले प्रदेशको सरकार अहिले अघि पनि भने मधेस सरकार अब ल्याएर होटेलमा ल्याएर शपथ ग्रहण गराइदिएछ।
शपथ राति राति मध्यराति
अब नेताले भनिदिनु ल्याएर गरिदिनु भयो, प्रदेश प्रमुखको हालत त्यही छ। त्यस कारण प्रदेशलाई बदनाम गर्ने काम पनि हामी आफैले पनि गरिरहेका छौँ। त्यसमा प्रदेश आवश्यकता थियो थिएन एकातिर संविधान सभाबाट बनेको प्रदेशलाई कसरी सम्बोधन गरेर अगाडि बढ्छ। अब 753जना मान्छे कति पालिएको भने 753जना मात्रै पालिएका छन् कि देशको राजस्वबाट कति पालेका छन्? सुरक्षा निकाय नेपाली सेनामा कति छन्, नेपाल प्रहरीमा कति छन्, सशस्त्र प्रहरी कति छन्? सजिलो ढङ्गले भन्दा छ नेपाली जनता मर्नुभन्दा सिंहदरबार जल्नु ठिक भन्ने खालका अभिव्यक्ति नै आएको छ। त्यस कारणले जुन प्रयोजनको लागि जुन ल्याइएपछि त्यो प्रयोजनले काम नगरिसकेपछि विवादमा पर्छ। त्यस कारण प्रदेशको बारेमा पनि प्रदेशका पनि आफ्ना केही अधिकार संविधानले ग्यारेन्टी गरेका कुराहरू नेताको मुख ताक्नु भएन। प्रदेश सभाले आफूले निर्णय गर्न सक्छ। प्रदेशका नीति निर्माण लगायत उद्योग धन्दा कल कारखाना रोजगारीको बारेमा एउटा केजरीवालाले पुरा दिल्ली हलाइदियो, तपाईँलाई थाहा छ, प्रदेशसँग त्यति अधिकार छ। त्यस कारण प्रदेशले आफूलाई संविधानले ग्यारेन्टी गरेको कुराहरू, संविधानले दिएका अधिकारहरूलाई पनि सुनिश्चित गरेर अगाडि बढ्नुपर्छ, कानुन बनाउनुपर्छ।
तर प्रदेशलाई नै परनिर्भर बनाउने प्रयास कहाँबाट भयो भने मेरो अनुमानमा ललितपुरमा को भैँसे पार्टीमा प्रदेश प्रमुखहरूको, मुख्यमन्त्रीहरूको लागि भवन बनाइयो, यो विकृति होइन।
होइन, त्यो त तपाईँ दिल्लीमा पनि हेर्नु भएको छ नि, दिल्लीमा पनि त्यो केन्द्रमा प्रदेशका प्रमुखहरू, इन्डियामा त के भन्छ प्रदेशै हो अरे, मुख्यमन्त्रीहरूको त्यहाँ छ त
मुख्यमन्त्रीहरू निवास।
निवासहरू बनाएको छ नि त, त्यही अवधारणा अनुसार बनेको। अब कमसेकम यहाँ आउँदै गर्दा प्रदेश प्रमुखहरू, प्रदेशका मुख्यमन्त्रीहरू आउँदा बस्ने निवास बनाइया हो नि त्यसलाई, त्यो पनि एउटा सकारात्मक रूपमा लिनु। सबै कुरा नकारात्मक रूपमा मात्रै, नकारात्मक रूपमा के लिनु भने प्रदेशका मन्त्रीहरू जस्तै म मान्य छु, माननीयको मेरो नाउँमा केही छैन, मैले माननीयको रूपमा घर भत्ता डेरा भाडा बापत मैले लिएको छु, मेरो नाउँमा केही छैन अहिले आजको दिनसम्म पनि। के छ भने काठमाडौँमा रहेकै सांसदले डेरा भाडाबारे बापत बुझिदिने, चाहिने नचाहिने खर्चहरू गरिदिने सबै कुराहरू छ। र प्रदेशको भवनहरू जुन तयार छ यो संसारभरि नै रहेको चलनभित्र पर्छ। हामी त सबै कुरालाई नेगेटिभ मात्रै हेरिदिन्छौँ क्या। त्यस कारणले प्रदेश भवन भैँसेपाटीमा बन्यो, यहाँ यत्रो घरमा बस्ने, हामी चाहिँ कहाँ बस्ने, एउटा के छ भने राज्य त्यत्तिकै चल्दैन। हुन त राज्य नीतिले चलाउने हो, विधानले चलाउने हो, वैधानिक ढङ्गले चलाउने, जहाँ बसेर पनि चल्न सक्छ अहिलेको परिस्थितिमा। तर के राजकीय सम्मानका साथ राज्य चलाउनु पर्ने हुन्छ। राजकीय सम्मानका साथ चलाउँदै गर्दा भैँसेपाटीमा बनेका कुराहरूको बारेमा मेरो केही विरोध छैन। तर अहिले त्यो भैँसेपाटीको प्रदेश लगायत मन्त्री क्वार्टर आवश्यक थियो कि थिएन, जनतालाई पुल र बाटो छैन, त्यहाँ बन्नु पर्थ्यो कि पर्थेन, यो बहसको विषय चाहिँ बनाउनु पर्ने हुन्छ है।
तपाईँ यतिन्जेल यो क्षेत्रबाट जनप्रतिनिधि सांसद हुनुभयो, नीति निर्माणको तहमा भूमिका खेल्नुभयो, व्यक्तिगत रूपमा तपाईँको मूल्याङ्कन के छ? जनअपेक्षा अनुसार मैले काम गर्न सकेँ सांसद भएर?
होइन, अब यही मैले नबुझे, म तपाईँसँग नै सोध्छु। अब सांसदको गतिविधि र क्रियाकलाप के हो, प्रतिनिधि सभाको सदस्यले गर्नुपर्ने कुरा के हो? हिजोसम्म स्थानीय तह थिएन, प्रतिनिधि सभाको सदस्य मार्फत विकास निर्माण गरौँ भनेर केही करोड रुपियाँ छुट्याइएको थियो। मेरो पाला आउँदै गर्दा पनि 5 करोड छुट्याइएको थियो। अब त्यो 5 करोडभित्र कसरी काम हुन्छ त्यो पनि मलाई जानकारी छ। तर अब एउटा सङ्घीय माननीयको काम कर्तव्य र अधिकार के हो, अब अझ मलाई त आरोप पनि छ, सांसद भएर जनताको प्रतिनिधित्वको बारेमा बोल्दिनँ। आमरण अनसन बस्दै गर्दासम्म एउटा पुल, भत्केको पुल बनाइदियो भन्दा सम्बोधन हुन्छ सङ्घीय सरकारबाट। त्यस कारण मैले मेरो भूमिकाको बारेमा मैले नजिकबाट निहालेको छु र ठुलो स्वर गरेर आफ बोल्दै गर्दा आफूले बोलेको कुराहरू भोलि कार्यान्वयन नआउँदै गर्दा अप्ठ्यारोमा पर्न सक्छ। मेरो चुनावी घोषणापत्रमा छ, म धेरै बोल्थेँ, मेरो पालामा पनि धेरै बाटाघाटाहरू निर्माण भएका छन्, सम्पन्न भएका छन्, पुल पुलिसहरू बनेका छन्। म कहीँ उद्घाटन र शिलान्यास गर्न चाहन्छु। त्यो मैले नै मानव मैले घरखेत बनाइदिएर हिजो हाम्रो पिता पुर्खाहरूले पार्टी पहहरू बनाउँथ्यो नि, बनाउनुहुन्थ्यो, आफ्नो घरखेत गुठीमा राखिदिनुहुन्थ्यो। अहिलेको नेतृत्वले के छ, सबै मैले बनाएँ। अहिलेको आवश्यकता भक्तपुरको के आवश्यकता हो त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। कुन प्लानिङमा गएर कुन कसले प्लानिङ गरेको जग्गामा ल्याएर बाटो हालिदिने एउटा प्रायोरिटी हुनसक्छ। अहिलेको भक्तपुरको जल्दो बल्दो समस्या भनेको सूर्यविनायकदेखि साँगासम्मको सडकलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्छ, त्यसले लाखौँ मान्छेहरूलाई सुविधा दिन्छ।
सुविधा दिन्छ,
अब यहाँ त दुईवटा घर जाने बाटोमा हालेपछि मैले विकास गर्ने फोटो खिच्ने, म यो निर्वाचनमा पनि मेरो यी आवाजहरू थिए र मेरो भनाइ पनि। म अहिले कहीँ बाटोघाटो बनाउँदै गर्दा म वडा अध्यक्षलाई गएर हेर्नु कुन पार्टीको छ म भन्दिनँ, त्यही सम्बन्धित वडाका मैले आफ्नो पहलमा कहीँ कतै बजेट विनियोजन गरिदिएँ भने ती साथीहरूले भन्छ यो वडा अध्यक्षजी तपाईँहरूमा काम गर्नु, तपाईँ मार्फत काम भयो भने बढीभन्दा बढी काम हुनसक्छ, त्यसमा तपाईँहरूले निरीक्षण गर्नुहोस्, हेर्नुहोस्। अब म माननीय के को सडक निरीक्षण गर्नु, म इन्जिनियरहरू निरीक्षण गर्नु, प्राविधिकहरू। यहाँ त के छ नि माननीय भइसक्यो सबै प्राविधिक,
सबै कुरा जान्ने
इन्जिनियर पनि माननीय, डाक्टर पनि माननीय, पशु विज्ञ पनि माननीय, मानसिक रोगी विज्ञ पनि माननीय, सबै माननीय भन्ने खालको छ। त्यो भाषा सिर्जना भयो विगतमा, म चाहिँ त्यो पक्षमा छैन। माननीयको आफ्नो केही सीमित छ, त्यो सीमाभित्र रहेर काम गर्नुपर्छ र सबै कुराहरू स्थानीय तह मार्फत गर्नुपर्छ, स्थानीय तहका कामहरू।
सीमाहरू छन्।
र म चाँडोभन्दा चाँडो अब सायद अब 3-4 महिनामा तयार हुन्छ होला।
अहिले भक्तपुरले चाहेको भक्तपुर हुँदै गर्दा भक्तपुरले दिन सक्ने सुविधा पूर्वबाट आउने यो बनेपा धुलिखेल के अरे यो सूर्यविनायक बनेपा धुलिखेल सडक खण्डलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्छ। यो राष्ट्रिय स्तरको कुराहरू हो। यहाँ त नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा लगेर सबै बजेट हालेर कर्णालीका अब काभ्रेका दूरदराजका बजेट काटेर अनि म चाहिँ निर्वाचन जित, सधैँ निर्वाचनलाई व्यवसाय धन्दा बनाउनु खोज्ने प्रवृत्ति छ। अब योपालि म यहाँ होइन, म काठमाडौँ 4 नम्बर क्षेत्रमा लड्ने, गगनजीले भक्तपुर क्षेत्रमा एकमा ल्याएर लडाउने, अनि त्यो गुरुजीले लगेर रुकुम पश्चिममा लगेर लडाउने, विश्वले लगेर रुकुम पूर्वमा लडाउने, शेर्वा दाईको ठाउँमा लगेर अर्को लडाइदिउँ, अनि निर्वाचन जित्छौँ अनि नेता भनेर हामी चाहिँ मानौँ। आफ्नो क्षेत्रमा खुम्चिने पनि काहीँ प्रतिनिधि सभाको सदस्य हुन्छ। मलाई यो निर्वाचन क्षेत्रमा अर्को निर्वाचन क्षेत्रमा म लड्नै पर्ने परिस्थिति थियो।
अर्को क्षेत्रबाट लड्ने तयार
अब लड्ने अनि त्यो तब अनि कसको अनुहारले कहाँ जितिन्छ? हामीले जिम्मा लागेको होइनौँ। इलाम, चितवन अनि यो तनहुँमा जिम्मा लागेको होइन, युवा नेताकै नेतृत्वमा अनुहारले त चुनाव नजितिने रहेछ त।
तनहुँ
त्यस कारण यो भ्रम सिर्जना गरेर भ्रम सिर्जना कति दिन कहाँसम्म पुग्न सकिन्छ? त्यस कारण मैले भने प्रतिनिधि सभाको काम, कर्तव्य र अधिकार विधान संविधानमै उल्लेख गरेको छ, त्यो हेर्नको लागि र चुनावमा झुटा आश्वासन र चुनावमा जित्नको लागि यो बाटो नै बनाइदिन्छु, त्यहाँ बाटो नभएको ठाउँ खोलिदिन्छु, पानी ल्याइदिन्छु, धारा ल्याइदिन्छु भनेर हामी यो अहिले विकृत विसङ्गति भएको त त्यही कारण त हो। चुनावमा जे नि गरिदिन्छौँ भने चुनावपछि केही हुनेवाला छैन। म यो क्षेत्रबाट जितेको माने नै मैले बल्ल बल्ल मेरो आफ्नो व्यक्तिगत रूपमा पनि केही पाउँछु होला, बल्ल बल्ल लागेर अलिकति पैसा ल्याउनु सक्ने परिस्थिति छ। अनि अरू बिचरा पाउँछ नभएको मान्ने के हो? अनि फेरि माननीयको भूमिका के हो भन्ने कुरा। अब यो स्थानीय तह किन बनाउनु पर्यो, यो प्रदेश किन बनाउनु पर्यो, कि सबै खारेज गरेर सबै हामी केन्द्रीय तहबाट चलाउँ,
सङ्घकै सांसदले गरौँ कि
त्यो जिम्मा सबै दिएपछि चलाउँला, अनि त्यसपछि मेरो पनि कमाइ धमाइ होला कि सायद, होइन? अब यही ढङ्गले चल्ने हो भने हामी अझै भ्रममा छौँ र जिएनजी पुस्तालाई अझै भ्रममा खडा गरेर भ्रममा रुममा लिने काम भइरहेको जस्तो मलाई लागेको छ। त्यस कारण यो भ्रमको खेती गरेको कारणले मैले भनिहालेँ नि, हिजो केपी ओली र प्रचण्ड यता हुँदा प्रचण्डले केपी ओलीलाई गाली गर्ने, केपी ओलीले प्रचण्डलाई गाली गर्ने, हाम्रो पार्टी सभापति पो सोझो हुन्छ कसैलाई गाली गर्नु, अनि एउटाले अर्कोलाई चोर र भ्रष्ट भनेपछि नेपाली जनताले कसरी बुझ्ने? अनि यी त सबै भ्रष्ट रहेछन् भन्ने होइन। सत्तामा रहँदा एउटा कुरा गर्छौँ, सत्ताभन्दा बाहिर रहँदा एउटा कुरा गर्छौँ, अनि जनताले त यी सबै चोरै रहेछन् भ्रष्ट रहेछन् भनेर बुझ्ने होइन। त्यस कारणले नेताले नेतृत्व गर्ने हो, नेताले सिद्धान्तका कुरा गर्ने हो, आदर्शका कुरा गर्ने हो। आफू नेतृत्वमा हुँदै गर्दा गरेका काम, मुलुकको हितमा भ्रष्टाचारको विरुद्धमा गरेका काम कुराहरू लाग्ने, त्यसलाई अर्को नेतृत्व निरन्तरता दिने हो क्या। एउटा नेताले ल्यायो एउटा कुरा गर्यो, एउटा भ्रष्ट छुटायो, अर्को नेता अनि आउँछ अर्को भ्रष्ट छुटायो, यो परिस्थिति छ। त्यसै हामीले जनताले भ्रम छर्ने काम, त्यसै कारण विशेष गरी युवा पुस्तालाई भ्रम छर्ने काम चाहिँ हामी आफैले गरेको हो भने मेरो आफ्नो ठम्याइ छ र हो पनि। त्यस कारण अब हामीले एउटा नेताले अर्को नेताले गाली, मेरो पार्टीभित्रै दाइ र भाउजू भनेर यो सिर्जना गर्ने व्यक्ति त मैले नजिकबाट चिन्छु नि त। भोलि त दाइका भाइका पनि बुहारी र भाइहरू होला, अनि भाइले पनि कसरी टिकट बाँड्छन् मैले नजिकबाट हेरिरहेको छ।
ती दाई पनि अहिलेका भाइ पनि दाई होलान्।
अनि त्यो त ट्रान्सफर भन्ने हुन्छ, भाइका को को चाकरीमा जान्छन्, दाइका को को चाकरी जान्छन्, मैले पनि त नजिकबाट हेरेको। अनि दाइको रोग भाइमै सर्ने परम्परा अन्त गर्नुपर्ने छ र दाइलाई गाली गरेर भाइ सज्जन हुनसक्छ जस्तो मलाई लाग्दैन।
यहाँले यो अन्तर्वार्ताको क्रममा स्थानीय तहले प्रभावकारी काम गरेको छ, यो काम विकास निर्माणका सानातिना कामहरू वडा अध्यक्षको काम हो भनेर जुन प्रशंसा गर्नुभयो वडा अध्यक्षको र स्थानीय सरकारले गर्नुपर्ने कामको स्मरण पनि गर्नुभयो। स्थानीय सरकारलाई थप प्रभावकारी थप बलियो बनाउनु पर्ने कुनै आवश्यकता देख्नु भएको छ यहाँले?
सबै अधिकार स्थानीय तहमा, स्थानीय तहको विकास निर्माणको अधिकार सबै स्थानीय तहलाई दिनुपर्छ। केन्द्रीय बजेटले नगरपालिका सिधै नगरपालिका, प्रदेश पनि होइन, प्रदेशले पनि सिधै नगरपालिका मार्फत काम गर्नुपर्छ। काम स्थानीय तह मार्फत काम गऱ्यौँ भने 100को काम 120% बढी हुन्छ र केन्द्र प्रदेश र सङ्घ हुँदै गर्दा 70% काम हुँदैन। त्यस कारण स्थानीय तह, स्थानीयको भावना सबै विकास निर्माणका कामहरू स्थानीय तह मार्फत। म त मेरो वडा अध्यक्षलाई मैले भनेको छु, मेरो जुन वडा छ त्यो वडामा एमालेको वडा अध्यक्ष हुनुहुन्छ राजकुमार जोशी। मैले उहाँलाई स्पष्ट रूपमा भनेको छु, मेरै घर अगाडि पिच हुँदै ए वडा अध्यक्षज्यू यहाँ आउनुहोस्, तपाईँ आफैले हेर्नुहोस् है, म त बाहिर निस्किन भनेर भनेको छु। यहाँका जति मेरो वडामा भएका विकास निर्माण काम मैले एमालेको वडा अध्यक्ष होलान्, तर मैले उहाँलाई भन्ने गरेको छु, तपाईँले नै गर्ने है। केही अप्ठ्यारो गाह्रो साङ्ग्रो पऱ्यो भने भन्नुहोस्, म आफै पनि निस्किन तयार छु। स्थानीय तहको विकास निर्माण तपाईँहरू लाग्नुहोस्। अस्ति भर्खर पनि माथि त्यहाँ पिच भयो स्थानीय तहकै पैसाले, नगरपालिकाकै पैसाले। दाइ एकचोटि हेर्न आउनु पऱ्यो, हाम्रो पार्टीको त कोही हेर्न, हाम्रो पार्टीको विकास निर्माण पार्टीको हुँदैन, विकास निर्माण देशको हुन्छ, जसले नेतृत्वमा गएको त्यसको हुन्छ।
देशको हुन्छ,
त्यस कारण यो वडामा राजकुमारजी हुन्छ, उहाँले निरीक्षण गर्नुहुन्छ। उहाँले गरेको ठिक छ भने उहाँले ठिक छ दाइ भन्नुभयो, मान्यज्यू भन्नुभयो भने उहाँले गरेको कुरा ठिक छ भने उहाँलाई आउँछ, दोष पनि उहाँले लिनुपर्ने हुन्छ, जस पनि उहाँले लिनुपर्छ।
जस पनि उहाँलाई
त्यस कारण लाग्नुहोस्, गर्नुहोस् भनेर मैले मेरो वडा अध्यक्षले भन्छ। र मेरो पार्टीबाट जितेका सबै हामी यहाँ भक्तपुर सबभन्दा ठुलो पार्टी पनि छ, 15वटा वडा छ। मैले प्रत्येक ठाउँमा मलाई वडा चाहिँ मेरो पार्टीबाट जितेको वडा चाहिँ दाइ आउनु पऱ्यो भन्नुहुन्छ, तपाईँहरूले नै गर्ने भन्ने छ। मैले मेयर साहबहरूले पनि त्यही भन्ने गरेको छु। त्यस कारणले अब अर्का विगतमा त मैले सोधेँ हाम्रो यो सूर्यविनायकको मेयर साहबले, तपाईँले अघिल्लो कार्यकाल त काहीँ केही काम गर्नु भएन छ भनेर सोधेँ। अहिले त भटाभट काम भएको छ, हिजो त निवर्तमान मान्यले गर्नुभएको हो कि तपाईँ यो हाम्रो सूर्यविनायकको बजेट चाहिँ कहाँ गयो, अहिले त भट्टाभट काम गर्नुभएको छ भन्दै गर्दा हाँस्दै हुनुहुन्थ्यो उहाँ।
तपाईँले हो
अब उहाँलाई के लाग्यो थाहा छैन मलाई। त्यस कारणले अब स्थानीय तहको यहाँ बाटो बनाएको पनि स्थानीय तहको बजेटमा पनि आफै गरेर फोटो खिचेको छ, यता जाने आफै गरेको छ, उता जाने आफै गरेर सबै मैले बनाएँ भनेको छ। अनि तपाईँहरूको जतिको मिडिया यसो बोलायो अनि फोटो सोटो खिच्यो। अनि बाबा भक्तपुरको विकास, भक्तपुर विकास अहिले पनि निरन्तर अगाडि बढिरहेको छ नि। अहिले पनि हेर्नुहोस्, वरिपरि हेर्नुहोस्। म पछि योभन्दा अगाडिको माननीयले पनि म धन्यवाद दिन्छु, उहाँहरूको पनि लाग्नु भएको छ, गर्नु भएको छ। उहाँ आफ्नो ढङ्गले, उहाँले आफ्नो ढङ्गले काम गर्नुहुन्छ, म मेरो ढङ्गले काम गर्छु। त्यस कारण म प्रचारमा धेरै आउन नचाहने, म फेरि राष्ट्रिय स्तरको धेरै ठुलो नेता बन्ने मेरो खप पनि छैन, लागिहाल्यो राजनीतिमा, एकचोटि मान्यसम्म हुइसक्यो पनि थियो, माननीय भइहाल्यो होइन। त्यस कारणले मैले भने स्थानीय तहलाई बढीभन्दा बढी स्थानीय तहको विकास गरेर बढीभन्दा बढी स्थानीय तहलाई अधिकार दिनुपर्छ। स्थानीय तहको अब अरू बाँकी मुलुकले कसरी अगाडि बढाउने भने दिशानिर्देश गर्ने काम सङ्घीय सरकारको, सङ्घीय सरकारमा नेतृत्व गर्ने मान्छेभित्र पर्छ। हिजो भर्खर देखिहाल्नु, अब यो किर्तिपुरको क्रिकेट रङ्गशाला तयार भयो, उद्घाटन अर्कोले गरेर गरिदिनु भयो। अब सुरुङ बन्दैछ, अर्कोले गर्छ। किसुनजीले मेलम्ची ल्याउँछु भन्दै गर्दा एमालेका साथीहरू भित्ता भित्तामा लेख्नुहुन्थ्यो, अहिले उद्घाटन केपीजीले गर्नुभयो, केपी ओलीले गर्नुभयो।
यो बाटो बन्ला उद्घाटन।
बाटो भन्ला, त्यसरी यो बाटो मैले बनाएँ भन्छ। यो यही मेरो घर अगाडिको यो कोटेश्वर सूर्यविनायक सडक खण्ड कहाँबाट कसरी बजेट आएको छ त्यो मलाई जानकारीमै छु, म भन्दिनँ, तर साथीहरू मैले बनाएँ भनिदिनुहोस्। ए भ्रम पालेर अनि जब भ्रम यथार्थमा परिणत हुन्छन् अनि विकृति र विसङ्गति आउँछ, अनि विकृति र विसङ्गतिले विद्रोहको रूप लिन्छ। त्यो विद्रोहको रूपमा लिने जिम्मेवारी हामी नेताभित्रै पर्छ। त्यस कारण भए नभएका कुराहरू, जनतामा भ्रम सिर्जना गर्ने कामहरू, युवामा भ्रम सिर्जना कामहरू गर्ने कुरा नेतृत्वमा पुगिन्छ भनेर जे पाए त्यही बोल्नु भएन, भ्रम सिर्जना गर्नु भएन भन्ने कुरा मेरो छ। म पुनः फेरि एकपटक भने स्थानीय तहलाई बलियो बनाउनुपर्छ, स्थानीय तह मार्फत स्थानीय तहको विकास निर्माणलाई अगाडि बढाउनुपर्छ।
अन्तिम एउटा प्रश्न गर्छु, एकदमै व्यक्तिगत, फेरि मान्यमा चुनाव उठ्नुहुन्छ कि हुनुहुन्न?
चुनाव त म ठ्याक्कै मलाई एकचोटि मान्ने भन्ने इच्छा थियो, भएँ। अब व्यक्तिगत रूपमा भोलिको राजनीतिक सिनेरियो कस्तो खालको आउँछ त्यो त्यसमा भर पर्छ। म मात्रै हो, मैले मात्रै गर्न सक्छु भन्ने पक्षमा म छुइनँ। अब पार्टीभित्र आवश्यकता पर्यो भने दोहोऱ्याएर चुनाव लड्न तयार छु, तर के छ म मात्रै हो, मैले मात्रै गर्न सक्छु भन्ने कुरा भएन। अब ज्यानजी अहिले त पार्टीमा पनि ज्यानजी पुस्ताको भावना भनेको छ, ज्यानजी पुस्ता नेतृत्वमा आउँछ, म ज्यानजी पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न तयार पनि छु। म यो धन्दा गर्छु, म माने नै नभइकन मेरो धन्दा चल्दैन भन्ने कुरा, म दाल भात खान म माने नै नहुँदै पनि खाइरहेको छु, खान्छु पनि। मलाई दोहोऱ्याएर तेह्राएर पाँचौँ पटक छैटौँ पटक माने नै हुनु चाहिँ छैन। तर अब राजनीतिक सिनियर कुन ढङ्गले आउँछ, नेतृत्वमा साथीहरू कसरी आउनुहुन्छ, त्यही ढङ्गले मैले अब कतिपय कुराहरू व्यक्तिगत रूपमा पनि जोडिन सक्छ। त्यस कारण मै जित्नुपर्छ, मै हुनुपर्छ, म बाहेक कोही छैन भन्ने परिस्थिति म छैन। म एउटा डेमोक्रेटिक पार्टीको सदस्य पनि, इमान्दार कार्यकर्ता पनि भएको कारण म भन्दा लायक भन्दिनँ। म अहिलेको आवश्यकता अनुसार आवश्यकता पर्यो भने सबैले सम्बोधन गरेर जाने परिस्थिति रह्यो भने हिजो दमनाथ ढुङ्गाना आएर लड्दै पनि सहयोग गरेको परिस्थिति हो। म त्यसै म हुनु थियो, भक्तपुरको यो क्षेत्रको जनताले मलाई पूर्ण रूपले विश्वास गर्नुभयो। साथीहरूसँग पनि सल्लाह गर्दैछु। हिजो एउटा मान्छेले आजै निर्वाचन भयो भने म चुनाव जित्छु भनेर राष्ट्रसभाको मान्यले भनिदिनु भयो। म त्यो भन्ने पक्षमा पनि छुइनँ। आवश्यकता अनुसार साथीहरूसँग छलफल गरेर म नेतृत्व विकास गर्न चाहने मान्छे हो, आफैबाट सुरुवात गरौँ भन्ने मान्छे म। मैले एउटा तहबाट नेतृत्व ल्याएको छु, युवा तहमा हस्तान्तरण गर्दै जानुपर्छ। सधैँ मेरो बको थियो, यो क्षेत्र मेरो, मैले मात्रै खानुपर्छ भन्ने पक्षमा छैन। मैले भने आवश्यकता पर्ने स्थिति रह्यो र पार्टीमा छलफल भएर मै लड्नुपर्ने परिस्थिति रह्यो भने, अब पार्टीको निर्देशन र पार्टीले लड्नुपर्ने परिस्थिति रह्यो भने लड्न पनि तयार छु।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद।
धन्यवाद। हस्, एकदम धेरै धेरै खुसी लाग्यो।